नमस्ते दर्शकवृन्द, यो पोजिटिभ भाइब्सको श्रृङ्खलामा हामी खुसी, सफलता, मुक्ति र मोक्षको बारेमा छलफल गर्दै आएका छौँ। मैले विश्लेषण गर्दै जाँदा हाम्रा आध्यात्मिक दर्शनहरूमा र हाम्रा थुप्रै दार्शनिक चिन्तनहरूमा चन्द्रमाको ठुलो प्रयोग भएको देख्छु। हाम्रो लेखनाथ पौडेल कवि शिरोमणिज्यूले पनि लेखेका थुप्रै त्यस्ता नीति श्लोकहरूमा चन्द्रमाको प्रयोग भएको देख्छु। जस्तो एउटा मलाई यहाँ कोट गर्न मन लागेको, गुणीको दोष निहुरिन्छ गुणीकै राशिमा परी, रश्मिले चन्द्रको दाग मेटाएकै छ बेसरी। चन्द्रमाभित्र पनि दाग हुन्छ दर्शकवृन्द, तर जसरी त्यसको रश्मिले त्यसको दागलाई छायामा पारिदिएको छ, मान्छेलाई चन्द्रमाको त्यो रश्मि मात्रै याद हुन्छ, जबकि त्यसको दाग पनि छ, तर हामीलाई त्यति ज्ञात हुँदैन। एकश्चन्द्रो तमो हन्ति न च तारा गणोपि च भन्ने अर्को एउटा श्लोक छ संस्कृतमा, जसले भन्छ थुप्रै हजारौँ छोराहरू हुनुभन्दा एउटा असल छोरा हुनु जाति, वरमेको गुणी पुत्रो न च मूर्ख शतान्यपि। जसरी आकाशमा थुप्रै ताराहरू छन् तर तिनीहरूको कुनै योगदान छैन, तर एउटा चन्द्रमाले यो धरतीलाई पुरै उज्यालो बनाउन सकेको छ। भनेपछि हामी त्यस्तो प्रकारको एउटा व्यक्ति बन्न सकौँ जसले आफूभित्र भएको चमक यसरी निकाल्न सकियोस् कि त्यसले गर्दा अरूलाई पनि उज्यालो प्रदान होस्। अल्बर्ट आइन्स्टाइनले एक बार भनेका थिए, एकचोटि भनेका थिए कि मलाई जिन्दगीमा सक्सेसफुल पर्सन बन्नु छैन, युजफुल पर्सन बन्नु छ। अनि उनलाई सोधियो किन? उनले भने कि सक्सेसफुल पर्सनले दुनियाँबाट लिन्छ मात्रै, तर युजफुल पर्सनले दुनियाँलाई दिन्छ मात्रै। त्यस्तो व्यक्ति जो चन्द्रमा जस्तो होस्, जसले उज्यालो दियोस्, त्यस्तो नहोस् कि धेरै टाढा कतै चम्किएको तारा जस्तो। ताराको छुट्टै आफ्नै महत्त्व होला प्रकृतिको लागि, तर यसमा त्यो नीतिको रूपमा, दर्शनको रूपमा प्रयोग गर्दा चन्द्रमाको जस्तै शीतल रश्मि जसले दुनियाँ उज्यालो बनाओस्। यदि हामीले आफूभित्र भएको क्षमतालाई त्यसरी उत्खनन गऱ्यौँ र त्यो प्रकाशले वरिपरि भएको दुनियाँलाई पनि चमक दिन सक्यौँ भने त्योभन्दा ठुलो कुनै प्राप्ति हुन सक्दैन। लियो टल्स्टायले एकचोटि भनेका थिए, हामीलाई यो दुनियाँले के दिन सक्छ त्योभन्दा हामीले के दुनियाँलाई दिन सक्छौँ त्यतापट्टि हाम्रो काम केन्द्रित हुनुपर्छ, किनभने आखिरमा मरेपछि खन्ने खाल्डो उत्तिकै हो। हरेक व्यक्ति जतिसुकै धनी होस्, जतिसुकै उसले पैसाको लागि लोभ गरेको होस्, तर अन्त्यमा सबैको बिन्दु, अन्तिम बिन्दु भनेको त्यही नै हो। त्यसकारण यहाँ अहिले हामीले अर्काको लागि, खुसीको लागि, आफ्नो खुसीको लागि अरूलाई खुसी दिनु जरुरी छ भनेर जसरी हामीले पहिला छलफल गरिसकेका छौँ, यदि त्यो खुसीको लागि हामीले आफूलाई आत्ममूल्याङ्कन गर्न सक्यौँ भने हामी पक्कै पनि त्यो दिशामा अगाडि बढ्न सक्छौँ। नत्र हामीले आफैभित्र भएका क्षमताहरू, आफैभित्र भएका खुसीहरूलाई उजागर गर्न सक्दैनौँ, ढक्कन खोल्न सक्दैनौँ भने ती त्यहीँ नै बिलाएर जानेछन्, जसरी ढुङ्गाले छोपेको दुबो पहेँलिएर जान्छ। सोएड मार्डेन भन्ने एउटा दार्शनिक प्रकारका यस्तो व्यक्तित्व विकासका किताब लेख्ने विद्वान छन्। उनले पनि आफ्ना पुस्तकहरूमा भनेको कुराहरूको निचोड यस्तै प्रकारको छ। खुसीको लागि हामी धेरै टाढा जानु पर्दैन, हामी वरिपरि भएका सम्पूर्ण कुराहरूलाई मूल्याङ्कन सही तरिकाले गर्न सक्यौँ भने त्यति बेला हामीले पक्कै पनि खुसी प्राप्त गर्न सक्छौँ। संस्कृतमा फेरि अर्को एउटा श्लोक छ, चन्दनात् शीतलम लोके चन्दनाति चन्दनात् भन्ने। त्यसमा अर्थ के आउँछ भने निधारको शोभा चन्दनले दिन्छ, त्यस्तै धरतीको शोभा चन्द्रमाले दिन्छ भने बुद्धिजीवीहरूको जुन सङ्गठन, त्यो क्षेत्र साधु सङ्गतले दिन्छ, सतमनले दिन्छ। हामीले मनको शुद्धिकरणको लागि यस अर्थले आफूलाई केन्द्रित गर्न जरुरी हुन्छ। हामीले आफ्नो मनलाई त्यो साधुवत बनायौँ, गाईवत बनायौँ भने पक्कै पनि हामी त्यो लक्ष्य बिन्दुमा, त्यो गन्तव्य पोइन्टमा त्यो पक्कै पुग्न सकिन्छ। गौतम बुद्धले भन्नुभएको छ, यदि तिमीले अरूलाई दुःख पुर्याउन चाहँदैनौ भने त्यस्ता कामहरू गर जसले तिमीलाई दुःख लाग्दैन। कुनै व्यक्तिले, अरू व्यक्तिले तिमीलाई जस्तो गरोस् भन्ने तिमीले चाहन्छौ, यदि तिमीले पनि अरूलाई कुनै काम गर्दाखेरि त्यही विश्लेषण गर्न सक्यौ भने तिमीले कसैको पनि चित्त दुखाउन पुग्ने छैनौ। र यदि तिमी कुनै आत्मालाई पनि, कुनै चित्तलाई पनि दुखाउन पुगेका छैनौ भने तिमीले एउटा सार्थक जिन्दगी बाँच्यौ। धन सम्पत्ति हामी धेरैचोटि यसैको पछाडि मात्रै दौडिरहन्छौँ। कतिपय अवस्थामा त हामी यति धनको पछाडि दौडिन्छौँ कि हामीले आफ्नो परिवारलाई भुलिदिन्छौँ। हामीले त्यस्ता थुप्रै व्यक्तिहरू देखेका छौँ जसले आफ्नो परिवारै बिर्सेर आफ्नो बिजनेसमा डुबेको हुन्छ। हो, बिजनेस कर्म हो, त्यसमा मन दिनु अत्यन्तै जायज कुरा हो। एकचोटि अब्दुल कलाम, भारतका पूर्व राष्ट्रपतिले भनेको यो भनाइ मलाई अत्यन्तै घतलाग्दो लाग्छ। तिमी अफिस पुग्ने बेलामा पनि सही टाइममा पुग र फर्किने बेलामा पनि अफिस टाइम सकिने बित्तिकै फर्क, किनभने अफिस टाइम तिम्रो लागि, तिम्रो अफिसको लागि जुन टाइम हो त्यो अफिसको लागि महत्त्वपूर्ण छ भने बाँकी समय जे कामको लागि तिमी यस धरतीमा आएका छौ त्यसैको लागि जरुरी छ। त्यसकारण तिम्रो सम्पूर्ण समय अफिसमा खर्च गर्नु पनि तिम्रो मूर्खता हो। हो, यसै गरी हामीले आफ्नो समयलाई सही ठाउँमा सही ढङ्गले प्रयोग गर्न सक्यौँ भने पक्कै पनि सुख प्राप्त हुन्छ। त्यसकारण राति 12-1 बजेसम्म यदि कसैले बिजनेसको लागि समय दिन्छ भने पक्कै पनि उसले परिवारको लागि समय दिन सक्दैन र यदि कुनै व्यक्तिले परिवारको लागि समय दिन सक्दैन भने उसले खुसी पनि पाउँदैन। आफ्नो बच्चा, आफ्नो श्रीमतीको खुसीको लागि कुनै व्यक्तिले कर्म गर्छ, त्यो कर्मनिष्ठ व्यक्ति पक्कै पनि हृदयदेखि खुसी हुन्छ, चाहे त्यो जतिसुकै गरिब होस्, चाहे एउटा पाउरोटीमा बाँच्न परेको होस्, चाहे एक छाक खोले खाने परेको होस्, तर कुनै कुलत बिना आफ्नो ज्यालाले, आफ्नो परिश्रमले, आफ्नो मेहनतले आफ्नो परिवारको लागि कोही बाँचेको छ भने त्यो व्यक्ति आफ्नै त्यही परिवारको मुस्कानकै कारणले पनि खुसी हुन सक्छ। खुसी हुने थुप्रै बहाना छन् दर्शकवृन्द। साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुच्छ पाषाणहीन भन्ने संस्कृतमा एउटा भनाइ छ। साहित्य, सङ्गीत र कला, यसका पनि थुप्रै आँगाहरू छन्। जस्तै कलालाई 64 कला भनेर व्याख्या गरिएको छ। सङ्गीतको त सङ्गीतको दुनियाँ, सङ्गीतको विश्व ब्रह्माण्ड अत्यन्तै ठुलो छ र साहित्य झनै अति विशाल छ। यदि साहित्य सङ्गीत कलाविहीन, यदि हामी आफूभित्र साहित्य सङ्गीत र कलालाई आत्मसात गर्न सकेनौँ भने त्यो श्लोकमा भनिए जस्तै सिंह र पुच्छर नभएको पशु र त्यो व्यक्ति जसमा साहित्य सङ्गीत र कला छैन त्यसमा केही फरक छैन। त्यसकारण हामीले सही जीवन बाँच्नको लागि, खुसी जीवन बाँच्नको लागि साहित्य सङ्गीत र कलालाई आफैले आत्मसात गर्न नसके पनि त्यसको प्रशंसा गर्न सक्ने त्यो मन विकास गर्न जरुरी हुन्छ। हामीले यो श्रृङ्खलालाई अझै निरन्तरता दिनेछौँ। अहिलेलाई यति, धन्यवाद।